एकजना मान्छेले पटक पटक भान्साको काम, त्यो पनि पकाउने काम गर्नुपर्छ भने सम्झिनुहोस् कि त तपाईँको हात मिठो छ, तपाईँले पकाएको खाना असाध्यै मिठो हुन्छ, कि त तपाईँको घरका अन्य सदस्यहरू खाना बनाउनदेखि अल्छी गर्नुहुन्छ। हुन त मैले पकाएको खाना त्यस्तो साह्रै मिठो हुन्छ जस्तो पनि मलाई लाग्दैन है। त्यो रह्यो कुरा अर्को फ्यामिलीका सदस्यहरू सबैजना त्यस्तो अल्छी पनि हुनुहुन्न। तर पनि म माइत आयो भने सबैजनाले चाहिँ छोरी हेर्दै हेर्दै खाना खाजा बनाइदेऊ न भन्ने पहिल्यैदेखि गरेको पनि भान्साको काम धेरै है, त्यसैले होला अहिले पनि एकदम गर भन्ने हुनुहुन्छ। अनि खाना खाजा बनाइदेऊ न भनेपछि नाइ भन्ने कुरा नि आएन। त्यसैले आज म बनाउँदैछु कोदोको रोटी। अनि फेरि यता खाजा भनेर अनि कोदोको रोटी बनाएको त भनेर कमेन्ट पनि गर्नुहुन्छ होला क्या पाल्पातिरकोले चाहिँ है। हाम्रो चाहिँ दिउँसो खाने सबै खानेकुराहरूलाई नै खाजा भनिन्छ। अनि पाल्पातिर चाहिँ के हुँदो रहेछ भने खाजा भनेको चाहिँ के अरे भातमा त्यो घिउ हालेर बनाएको के त्यो छुट्टै अब खाजा भन्ने चाहिँ त्यो मात्र रहेछ है। हामी चाहिँ दिउँसो खाने मकै भए पनि, कोदोको रोटी भए पनि, मकैको रोटी भए पनि है, सबै के सबै खानेकुराहरूलाई नै खाजा भन्छौँ के है। त्यसैले हाम्रो चाहिँ दिउँसोमा खाने जे जति पनि सबै आइटम हुन्छ त्यो चाहिँ खाजा अन्तर्गत नै पर्छ के, त्यो घिउ हालेको भात मात्र होइन। खाजा त बनाएँ कसको लागि भनेर देखाउनु पर्यो नि त है। ल पछाडि हेर्नु होला है त यो कसको लागि हो खाजा भन्ने चाहिँ।
सुँगाको वन सँगै रुन पाइएन निर्माया न्याउलीसँग।
यिनीहरू भनेको राष्ट्रिय स्तरमा जान नसकेर कोदो रोप्न लागेका कलाकार।